यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरे नमः। आज 21औं दिन अथ एकविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। यस्तै प्रकारले जब त्यहाँ बसेको 8-10 वर्ष बित्यो, तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ बसेर के गर्ने, बरु घर जानु पर्यो भन्ने विचार गरेर शिव भट्ट र सती छेउ गएर भने, माता पिता, तपाईँहरूको कृपाले कन्यादान पाएँ। म यहाँ आएको धेरै दिन भयो। घरमा हेर विचार गर्ने कोही छैनन्। अब आज्ञा दिए घर जाने थिए। आफ्ना ज्वाइँको यस्तो कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो। हाम्रो पोको छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो। अत जान्छु नभन। यति सुनि शिव शर्मा भन्दछन्, हे पिता, त्यसो आज्ञा नगर, एकपल्ट जान देऊ। घरको हेरविचार गरेर बरु फेरि छिटै नै आउनेछु। मेरो पनि को छ र? बाबा पनि तिमी, महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, हित पनि तिमी, गुरु पनि तिमी र देवता पनि तिमी। मन परेको खान लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडेर कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले आफ्ना पिता शिव शर्मासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा जान दिने छैन। तिमी बिना म कसरी रहनेछु? यति गोमाको वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनकि हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ र अनेक रात वनमा बास बस्नुपर्छ। फेरि वनमा अनेक जन्तुहरूको भय हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, कहिल्यै घरबाट ननिस्केकी, शीत ताप भोकले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला। यसै कारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै नै फर्कनेछु। 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति आफ्ना स्वामीले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी बिना 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भनी भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जो गति तिम्रो सो गति मेरो, कस्तै भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छाडेर गयौ भने हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ भने। अनि गङ्गा गोमाले आफ्ना माता पिता छेउ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनु अब। छोरीको यस्तो वचन सुनि शिव भट्ट र सतीले भने, हे पुत्री गोमा, जान्छु नभन, किनकि हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि त एउटी छस्, त पनि नभए हामीलाई चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। जस्तो रामचन्द्र र सीता नहुँदा राजा दशरथको प्राण गएथ्यो, त्यस्तै त नभए हाम्रो पनि प्राण रहने छैन। यसकारण हाम्रो सेवा र सम्पत्तिको रक्षा गरेर यहीँ बस। तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आइजान्छन्। यति आफ्ना मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, स्त्री जातिको समस्त तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्। समस्त स्मृति पुराणहरू तपाईँले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म स्त्री जातिले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिस गरेर हेरे डेरी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नछेकी साथै जान दिनु हवस्। विशेष पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, पुत्री उसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई धेरै द्रव्य समेत डोलीमा बसाली सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रोसित लैजानु भनी डोलेहरूलाई हराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी साथीहरूलाई पनि बस है भनी सबैसित बिदा भई फेरि डोली चढेर तहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वगृह गमनं नाम एकविंशोऽध्याय। श्री हरे नमः। उपनयतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री।